पत्रहरू विमोचन गर्ने कार्यक्रम रहन्छन्, संसारभरिका परिपाटी हुन्, गर्छन् पनि। तर जुन उद्देश्यबाट यी घोषणापत्रहरू सार्वजनिक गरिन्छन्, जनताको अगाडि पस्किन्छन्, हाम्रो इतिहास हेर्ने हो भने हाम्रा सत्तामा पुगेका पार्टीहरूका क्रियाकलाप र उनले त्योभन्दा पहिले जारी गरेका घोषणापत्रहरूमा कुनै पनि तारतम्य देखिँदैन। घोषणापत्रमा दीर्घकालीन कार्यक्रमहरू पनि समावेश भएका हुन्छन्, जसको परिणाम आजको भोलि नै दिन सक्दैन, 5 वर्षकै कार्यकालमा पनि दिन सकिँदैन, नसकेला। तर के हुन्छ त भन्दाखेरि त्यो दिशामा अगाडि बढेको र त्यो दिशामा के भयो प्रयासहरू र परिवर्तनहरू चाहिँ सत्तामा पुगेको दिनदेखि नै गर्नुपर्ने हुन्छ। तर यहाँ के भयो त भन्दाखेरि बहुमत नपुगेको, ह्याङ पार्लियामेन्ट भएको नाममा त्यो स्वाभाविक हो, बनाइन्छन् मोर्चाहरू संसारमा, युरोपमा, अमेरिका, जम्मै ठाउँमा बनाइन्छन् मोर्चाहरू पनि। तर ती मोर्चाहरूको पनि एउटा आधारभूत जति मान्छेहरू त्यो मोर्चामा, त्यो सरकारमा सम्मिलित हुन्छन्, तिनीहरूको एउटा साझा कार्यक्रम, आफ्नो आफ्नो कार्यक्रमको बिचबाट निकालेर साझा कार्यक्रम घोषणा गरेर अगाडि बढ्ने परिपाटी हुन्छ। त्यो यहाँ कहिले पनि देखिएन। तपाईँलाई सबैलाई थाहा छ, के देखियो त भन्दाखेरि जुन सत्तामा जाने हो त्यो सत्तामा जानको लागि र टिक्नको लागि कार्यक्रममा उनका विचारहरू, उनको राजनीतिहरू, उनको भविष्यका योजनाहरूमा कुनै आधारभूत प्रस्तावनाहरू स्थापित गरेर अगाडि बढ्ने प्रयासको साटो कुन कुन सिटमा न्यायाधीशमा कसरी बाँड्ने, मन्त्रीमा कसरी बाँड्ने, निर्वाचन आयोगमा कसरी बाँड्ने, अख्तियार दुरुपयोगमा कसरी बाँड्ने आदि इत्यादि साराका सारा के भयो त भन्दाखेरि आफ्ना एउटा भागबन्डाको आधारमा जुन राजनीति अगाडि बढ्यो त्यसले देश बर्बादीतर्फ गयो। दुईटा कुरा भयो। एउटा त यो भागबन्डाले गर्दाखेरि देशको समाजलाई मानसिक रूपमा नै भ्रष्ट गर्यो। आज देशको सिङ्गो समाजको मनोविज्ञानलाई हेर्ने हो भने त्यसको धेरै ठुलो जत्था त्यही भ्रष्ट मानसिकताबाट राजनीतिमा डोरिएको हामी देख्छौँ। आज पनि त्यही अवस्था छ। भाषणहरू ठुल्ठुला छन्, कोही नयाँ भनेर तपाईँको घन्टी हल्लाउँदै हेर्लान्, कोही मेरो गढ हो र म यो हुँ भनेर तपाईँको उसमा गरिराखेका होलान्, कुनै हामी परिवर्तन भयौँ भनेर भनिरहेछन् भाषणमा। तर त्यसको जाँच कसरी गर्ने त भन्दाखेरि कुनै पनि तपाईँको यो विगतका हाम्रा कमजोरीहरू यो भएका हुन्। मोर्चागत गठनमा भागबन्डाको राजनीति चलायौँ, त्यसले हाम्रो यहाँ सरकार 5 वर्ष नचलेको कारण ऊ नभएर होइन, सत्तामा गइसकेपछि भागबन्डा नमिलेर सरकारहरू भाँचिएका टुटेका। म धेरै लामो समय तपाईँहरूको नलिउँला। हामी नेपाल कम्युनिस्ट पार्टी संयुक्त लामो समयदेखि यसको विरोधमा उठेका हौँ। यसमा हाम्रो लागि सबभन्दा दुःखको कुरा थियो कम्युनिस्ट आन्दोलन, जुन यो देशको इतिहासमा धेरै राम्रो भूमिका खेलेको, पञ्चायतको समाप्तिमा, राणाकालको राणाहरूको समाप्तिमा, प्रजातन्त्र ल्याउनेमा, तपाईँको 62-63 को जनआन्दोलनमा आदि इत्यादिमा जहाँ सबभन्दा राम्रो भूमिका खेलेर अग्रणी पङ्क्तिमा रहेको कम्युनिस्ट आन्दोलन जुन थियो, आन्दोलन भन्छु म, पार्टीहरू भिन्न भिन्न थिए होला नि त्यहाँ, कसैले हामीले प्रमुख भूमिका निभाएको होला, त्यो सब बकमफुसका कुरा हुन्। त्यो आन्दोलनमा सरिक भएका सबै कम्युनिस्ट आन्दोलनबाट घटकहरू आफ्नो आफ्नो सामर्थ्यअनुसार इमान्दारी साथ त्यसमा घुमेका थिए, इमान्दारी साथ दुःख बेहोरेका थिए, इमान्दारी साथ जनताको लागि काम गर्छौँ भन्ने कमिटमेन्टका साथ आएका थिए। कसैको सङ्ख्या बढी थियो होला, कसैको घटी थियो होला।
तर सङ्ख्याको घटीबढीले केही गर्दैन। गर्छ त केमा भन्दाखेरि उनको मनस्थिति के हो, उनको प्रतिज्ञा के हो, उनको जनताप्रति, श्रमजीवी जनताप्रतिको दायित्व के हो, बुद्धिजीवीप्रतिको दायित्व के हो, देशको औद्योगिकरणतर्फको दायित्व के हो, देशको चौतर्फी विकासको लागि दायित्व के हो भन्ने कुरा जुन आधारभूत कुरा हुनुपर्ने हो, त्यो कुरालाई छोडेर जब कम्युनिस्ट आन्दोलन टोटल भ्रष्ट भयो, आज देखिराख्नु भएको छ हजारौँ ठुल्ठुला काण्डहरू छन्, ठुल्ठुला ऊ छन्, त्यसको यहाँ कुनै व्याख्या गरिराख्नुपर्ने तपाईँ सब सजग हुनुहुन्छ हुन्छ। अहिले पनि हामी यो गर्छौँ भनेर त आइरहेछन्, तर यो मैले गरेका हाम्रो पालामा भएको यो भन्ने कुरा भनिरहेको छैन। त्यस कारणले हाम्रो जुन पहिलेदेखिको एउटा अभियान, के अभियान चलायो त भन्दाखेरि कम्युनिस्ट आन्दोलन, यस देशको कम्युनिस्ट आन्दोलनलाई दलदलबाट बाहिर निकालेर नयाँ कम्युनिस्ट आन्दोलन सिर्जना गर्नुपर्दछ। हाम्रो नेपाल कम्युनिस्ट पार्टी सङ्घको पहिलेदेखि त्यो अभियान थियो। त्यसै अभियानलाई लिएर आफ्नो लामो आफ्नो जवानीका दिनहरू, उसका दिनहरूमा ठुलो सङ्घर्ष गर्दै आएको घनश्याम कमरेड उपाध्यक्ष कमरेड घनश्याम भूषालजीको नेतृत्वको जुन साथीहरूको जमात थियो, हामीले विचार गऱ्यौँ जब हामी एउटै कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गरौँ, नयाँ किसिमले नयाँ सिराबाट अगाडि ल्याउँ, देशमा जनताको लागि विश्वास दिलाउने र जनताको लागि उभ्याउने कम्युनिस्ट आन्दोलन खडा गर्छौँ भने चाहिँ अब हामीले सँगसँगै हिँड्नुपर्छ। हाम्रा सम्पूर्ण कुराहरू मिले, विचार मिल्यो, सबभन्दा सम्पूर्ण कुरा भन्दा विचार मिल्यो, नीति मिल्यो। हामी अगाडि कसरी जान्छौँ भन्दाखेरि हामीले एउटा नारा दियौँ, घुस नखानेको पार्टी, सर्वसाधारण जनताले बुझुन् भन्नको लागि हामीले के राख्यौँ त भन्दाखेरि घुस नखानेहरूको पार्टी निर्माण गरौँ। दोस्रो नारा के राख्यौँ त भन्दाखेरि हामीले कम्युनिस्ट आन्दोलनको पुनर्गठन गरौँ। तेस्रो नारा हामीले के दियौँ त भन्दाखेरि कम्युनिस्ट आन्दोलन श्रमजीवी जनताको, काम गरी खाने जनताको आन्दोलन हो, काम गरी खाने बुद्धिजीवीको आन्दोलन हो र ती सबैको यसले प्रतिनिधित्व गर्नुपर्छ भन्दाखेरि हामीले बुद्धिजीवी, किसान, मजदुरका प्रतीकको रूपमा आफ्ना केही सिम्बोलहरू पनि परिवर्तन पनि गऱ्यौँ, गर्न पनि चाहिरहेछौँ, अगाडि जान्छौँ भन्दाखेरि त्यो किसिमको नयाँ पार्टी गठन गरौँ भने आज हाम्रो घोषणापत्रले हामी सत्तामा जान्छौँ र सत्तामा यो गरौँ भन्ने कुनै कमिटमेन्ट तपाईँ पाउनुहुन्न। हामी सत्तामा जाने अवस्थै आएछन् भने के शर्तमा जान्छौँ भन्ने कुरा पनि हामीसँग मिल्ने कोही होला नि त। यहाँ हाम्रो अगाडि प्रश्न चिन्ह छ। जित्यौँ रे हामीले धेरै, भोलि सरकार बनाउने उसमा आऊ भनेपछि हाम्रा यी नाराहरूसँग कम्युनिस्ट आन्दोलनले भ्रष्ट गरेको जुन युवा जमात छ त्यसलाई कसरी सुधार्न सक्छौँ, जनताबाट टाढा भएको कम्युनिस्ट आन्दोलनलाई जनताको बिचमा कसरी ल्याउन सक्छौँ र त्यसको लागि के कार्यक्रम गर्नुपर्छ भन्ने सहमति नहुन्जेलसम्म हामी कसैसँग जान पनि सक्दैनौँ र अहिलेको अवस्थामा त्यो हामीले देखि पनि राखेका छैनौँ। त्यस कारणले हाम्रा ती प्रतिबद्धताहरू पनि तपाईँ बनाउनु। हाम्रो प्रतिबद्धता केवल के हो त भन्दाखेरि आजको उसमा हुनुपर्छ के के चाहिन्छ, कम्युनिस्ट आन्दोलनले के गर्नुपर्छ। कम्युनिस्ट आन्दोलन जसमा हाम्रो पार्टी लडिरहेछ, भिडिरहेछ, त्यसको लागि सङ्घर्ष गरिरहेछ र कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्ने गरिरहेछ। त्यो पुनर्गठन हुने कम्युनिस्ट आन्दोलनको आधारभूत चरित्र, इमान्दारिता, जनताप्रतिको विश्वास र जनताको लागि आफ्नो जीवन समर्पण, राष्ट्रियताको रक्षा र आर्थिक समृद्धि र समाजवाद निर्माणको लागि आधारभूत आधारहरू तयार गर्ने, यी हाम्रा आर्थिक एजेन्डा हुन्, राष्ट्रिय नीतिका एजेन्डा हुन्, विदेश नीतिका एजेन्डा हुन्। देख्दै हुनुहुन्छ आज विश्वमा यति किसिमका तपाईँको अहिले भइरहेछन्। कसैले एक ध्रुवी सरकार बनाउन चाहेको थियो, अमेरिकाले त्यो सकेन। अहिले बहुध्रुवी बन्ने अवस्थामा छन्। त्यहाँ चारैतिर चलिरहेछ, युद्ध चलिरहेछ। आज हो कि भोलि इरान र अमेरिकाको युद्ध कहिले हुन्छ थाहा छैन। इजरायल र अमेरिका उसको के अरे इरानको कहिले हुने हो। यी चारैतिर संसारको पुनर्बटवारा, फेरि तपाईँ याद गर्नुहोस्, जुन पहिले बटवारा गरिएको थियो कुनै बेला व्यापारको लागि, आज राज्य सत्ताको लागि सरकारलाई पुनर्विभाजित गर्ने जुन प्रयास भइरहेछ, बहुत खतरनाक किसिमले अगाडि बढिरहेछ। र यस अवस्थामा हाम्रै कम्युनिस्ट आन्दोलनभित्रका आफूलाई दिग्गज भन्ने ठुल्ठुला नेताहरू गहिरो किसिमले त्यो षड्यन्त्रका शिकार भएका छन्। देखिने नदेखिने साधारण जनताले गाली गर्नु नसकुन् भन्ने नाराहरू लिएर अगाडि बढेका छन्, चाहे त्यो एमसिसी हो, चाहे तपाईँको हो, चाहे त अरू हुन्, यो एसपिएस छन्, चाहे त इन्डो पेसिफिकका छन् आदि इत्यादि सबबाट अदृश्य रूपमा आर्थिक सहयोग, निजी उपभोग र तपाईँको आफ्नो वरिपरिका झोलेहरूलाई तपाईँको माथि उठाउने प्रयासको आधारमा यति तल गहिराइमा यिनीहरू डुबिसकेका छन्, त्यहाँबाट फर्केर आउँदैनन्। तपाईँहरू सिनेमा हेर्नुहुन्छ नि, कहिले इन्डियन सिनेमा भन्छन् नि, त्यो डाकाहरूको ग्याङमा गए, यहाँ आने का रास्ता तो है बाबु भैया, लेकिन जाने का रास्ता नहीं है भन्छ नि। आज यिनीहरू त्यहाँ त पसिसकेका छन्, फर्केर आउने न ताकत छ न बाटो छ। यस कठिन स्थितिमा हामी कसरी लड्छौँ भन्दाखेरि आज हामी चुनावमा गइरहेछौँ। यही कुरा शिक्षा दीक्षा जनतालाई दिन चाहिराखेका छौँ र यसैको लागि हामी पार्टीलाई पुनर्गठन गर्न गइरहेछौँ र त्यसैको लागि हाम्रा प्रतिबद्धता जनताको बिचमा जाने यी प्रतिबद्धताहरू मूल रूपमा गरेका छन्। म यो प्रतिबद्धता तपाईँहरूको अगाडि राखिदिनलाई र आफ्ना मन्तव्य राख्नलाई पनि हाम्रो पार्टीका कार्यवाहक अध्यक्ष कमरेड घनश्याम भुसालजीलाई यो माइक सुम्पिन चाहन्छु। धन्यवाद। लाल सलाम।